म दार्जिलिङ नगरपालिका हाम्रो सेन्सस चार्ज अफिसबाट है, एडिसनल चार्ज अफिसर। यो सबैलाई विदित भएकै हो कि अब हाम्रो जुन सेल्फ एन्युमरेसन थियो, त्यो 15 तारिक सिद्धिएकोले 16 तारिकदेखि हाम्रो हाउस लिस्टिङ अपरेसन सुरु भइसकेको छ है। अनि यसमा चाहिँ के छ भने अहिले अब हाम्रो जति पनि एन्युमरेटर्सहरू हुनुहुन्छ, उहाँहरू घर घर गएर अहिले सुरुको 16, 17, 18मा हाउस मार्किङहरू गर्दैछ, हाउस नम्बरिङहरू गर्दैछ है। अनि यसमा चाहिँ हाम्रो आह्वान चाहिँ के छ भने अब यो कार्य हुँदै गर्दा कतिवटा घरहरू छुट्टिने एउटा सम्भावना रहन्छ है। स्पेसली दार्जिलिङ नगरपालिकासँग जति पनि एडजोइनिङ ब्लक एरियाजहरू हुन्छ, जस्तै तपाईँको लेबोङ एरियाजहरू भयो होइन, त्यसरी नै यता हाम्रो घुमपट्टि सुके ब्लकसँग जहाँनिर चाहिँ हाम्रो म्युनिसिपालिटीको एरिया र कुनै ब्लकको एरियाको बाउन्ड्री एरियाजहरू छ, त्यहाँतिर चाहिँ एउटा हामीलाई चान्सेस लागिरहेको छ कि कतिवटा घरहरू छुटिनु सक्छ भनेर। यद्यपि हामीले ब्रिफिङ गरेको छौँ हाम्रो टिमहरूलाई कि उहाँहरूले बोर्डर एरियाजमा एकदमै कसियसली यो हाउस मार्किङ, हाउस लिस्टिङ गर्नु भनेर। र पनि कथमकाल कुनै पनि नगरपालिका क्षेत्रको जुन बोर्डर एरियाज जुन छ हाम्रो है, एडजोइनिङ ब्लकसँग नगरपालिकाको क्षेत्रको यदि कुनै पनि घर छुटियो भने चाहिँ हामी उहाँहरूलाई तत्कालै नगरपालिकामा सम्पर्क गर्नको निम्ति हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। अनि यसको निम्ति चाहिँ हामी तपाईँहरूलाई नम्बर्स प्रोभाइड गरिदिन्छौँ थ्रु मिडिया, अनि तपाईँहरूले ती नम्बर्सहरूमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। Thank you.
Number पनि डिस्प्ले एकपल्ट।
हजुर, नम्बर्स हामी दिन्छौँ, तपाईँहरूले डिस्प्ले।
यो जुन चाहिँ अनलाइनहरू, अब हिजोको दिनसम्म चाहिँ अनलाइनहरू गर्दै थियो नि, अब अहिले अनलाइन पनि बन्द देखिन्छ। अब जस्तो अनलाइन गर्नेहरूको चाहिँ के रहन्छ? अब उहाँहरूले पनि फेरि त्यो सेन्सस जो गरेर आउँछ, उहाँहरूलाई लिएर फेरि सेन्सस रि गर्नुपर्ने हुन्छ कि के, उनीहरूले अनलाइन गरेकोले हुन्छ?
हजुर, यो हामीले तपाईँको लास्ट मिडिया ब्रिफिङमा पनि भनेको थियौँ कि जतिले पनि सेल्फ एन्युमरेसन गर्नुभएको छ, सेल्फ एन्युमरेसन गर्दा चाहिँ उहाँहरूले 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्वेसन चाहिँ उहाँहरूकोमा आउँदैन है। 4 नम्बरदेखि उहाँहरूले जम्मा 31वटा क्वेसनको आन्सर्स दिएको हुनुहुन्छ। त अहिले जुन हाम्रो टिमहरू फिल्डमा जानुहुँदैछ, त जो जसले अनलाइन गर्नुभएको छ, उहाँहरूकोमा एउटा सेल्फ एन्युमरेसन आइडी भन्ने जेनेरेट भएको छ, जुन चाहिँ हामीले लास्ट मिडिया ब्रिफिङमा पनि भनेको थियौँ। त जब एन्युमरेटर उहाँको घरमा जानुहुन्छ, त उहाँलाई एन्युमरेटरले फर्स्टमै सोध्नुहुन्छ कि सेल्फ एन्युमरेसन गर्नुभएको छ कि छैन। त यदि उहाँले गर्नुभएको छ भने त्यो सेल्फ एन्युमरेसनको आइडी चाहिँ हाम्रो एन्युमरेटरलाई दिनु पर्यो। त्यो दिएपछि एन्युमरेटरले त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर जुन डाटा, त्यो चाहिँ अफिसियल डाटा हो, त्यो फिलअप गरिदिएर सबमिट गरिदिएपछि चाहिँ उहाँहरूको सेन्ससको जुन डाटा कलेक्सन हुन्छ, कम्प्लिट हुन्छ। अनि यसमा यो पनि हुनसक्छ कि मानिलिनुहोस्, उहाँहरूले जब भर्नु भएको थियो त्यो 31वटा क्वेसन, हुनैसक्छ कि पछि गएर उहाँहरूलाई याद भयो होला कि ला, मैले यो पर्टिकुलर क्वेसनको आन्सर चाहिँ मैले रङ अप्सन चुज गरेछु भनेर। यदि त्यस्तो क्वेसन्स छ भने पनि उहाँहरूले एन्युमरेटर जाँदा फाइनल सबमिसन अगाडि त्यसलाई करेक्ट गराएर पनि सबमिट गराउनु सक्नुहुन्छ।
उहाँहरूले त्यो डोर टु डोर नै गर्नुपर्ने यो कति दिनसम्म चाहिँ रहन्छ यो?
एकदम, हजुर। यो तपाईँको हाम्रो 30 डेजको प्रोग्राम हो।
30 डेज, ए, 30 डेजसम्म चाहिँ?
30 डेजसम्म चल्छ, 16 तारिकदेखि सुरु हुन्छ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses as well as physiotherapy. These courses are very important in the health sciences field, where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings.
The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.